त्यहाँदेखि 100 को बन्डलको लटरीको टिकट 5 रुपियाँ गोटाको 500 रुपियाँको किनेछ, एउटा न एउटा त फस्ला नि त भनेर उसले निर्णय गरेको थियो पक्का। त्यहाँदेखि त्यसको ड्र डेट आइपुग्यो। त्यहाँदेखि ड्र डेटमा त डिक्लेयर भएछ अरे कि फल्ना फल्ना नम्बर भएको के अरे लटरीको टिकटको मालिक चाहिँ को हो, यो मान्छे चाहिँ झट्टै आउनु पर्यो अनि आफ्नो रकम लगेर जानु पर्यो, यति दिनभित्र आएन भने चाहिँ यो रकम चाहिँ उहाँलाई दिइँदैन, यो यतै राखिन्छ भनेर त्यो घोषणा पनि त्यो के अरे समाचार पनि लेखिएछ। त्यो मान्छेले जब त्यो के अरे एजेन्टकोमा गएर खोज्नु गयो, त्यति बेला त्यहाँदेखि सोद्धाखेरि त अन्त उसले भने तपाईँको नम्बर यति हो, हजुर मेरो हेर्नुहोस् त भरे नम्बर हेर्छ अरे, नम्बर त ठिक उसको टिकटको नम्बरै छ अरे त्यहाँनिर त त्यो लटरी फसेकोमा 2 करोडको लटरी फस्यो उसको। अन्त हेर्छ अरे एकदम त्यही हो, एकदम चस्मा यसो गर्दै हेर्छ अरे त्यही हो टिकट त। अन्त उसलाई त विश्वास नलागेको नि अब, म जस्तो जाबको जस्तो नम्बर परेको छक्कै परेको त, ओ मेरो हो नम्बर मेरै हो। अन्त तपाईँको जुन नम्बर छ त्यही हेर्नुहोस् न, त्यही नम्बर हो, त्यही त रहेछ त नम्बर, ल तपाईँको त भाग्य खुल्यो अब भनेर त्यो एजेन्टले भन्दा भन्दै भन्दा भन्दै त्यो मान्छे त लारालुरु भएर आँखा पल्टाएर लड्लास्तो भयो। अन्त खुसीले गर्दा क्या त। त्यहाँदेखि त साथी चाहिँ तपाईँको खै साथी चाहिँ कहाँ? अन्त त्यो साथी चाहिँ खोजेछ अरे बाहिर बसिरहेको रहेछ। त्यो साथीलाई बोलाएर तपाईँको साथी त यहाँ त अलिकति मनमा अलिकति उसलाई धक्का पऱ्यो होला, ऊ बेसी खुसी भएको होला, अन्त यिनलाई त अब कोही डक्टरकोमा लगिहाल्नुहोस् भनेर साइकेट्रिस्टकोमा लानु भनेर। त्यहाँदेखि साइकेट्रिस्टकोमा साथी चाहिँले अन्त समातेर त्यहाँदेखि अन्त सहारा दिएर लगेछ, उहाँ पुऱ्याएछ। त्यहाँदेखि जो मनोवैज्ञानिक जो डाक्टर छ उहाँलाई देखाउँदाखेरि चाहिँ अन्त उहाँले हेरेछ, किन के भयो यस्तो, खै अचानक के भयो यहाँ त, उहाँ त त्यो टिकट हेर्नु जानुभएको थियो भित्र, के भयो उहाँलाई त अब खै मैले पनि बुझिनँ भनेर साथीले भने। त्यहाँदेखि अन्त त्यो साथी चाहिँलाई त्यो जो के अरे टिकट काट्ने मान्छेलाई त्यहाँदेखि डक्टरले अन्त के अरे बसाएछ, तपाईँ यहाँ बस्नुहोस्, लु मलाई भन्नुहोस् के के भयो भन्दाखेरि चाहिँ उसले अब बिस्तारै बिस्तारै सकि नसके पनि अन्त सबै हाल बताएछ। त्यहाँदेखि अन्त तपाईँ सुर्ता नगर्नुहोस्, तपाईँ ठिक हुन्छ, एकदम म तपाईँलाई ठिक पारिदिन्छु, अन्त तर तपाईँ मलाई एउटा कुरा बताउनुपर्छ, त्यो मनोवैज्ञानिक डाक्टरले चाहिँ नि पहिला सुरु रोगीलाई चाहिँ दबाई पानी गर्दैन अरे, उसले उसलाई भन्नु दिन्छ क्या त, उसको मनको गुनासोहरू के के छ उसले सबै हृदय खोलेर भडास निकालेर उसले भन्नु लाउँछ अरे। त्यहाँदेखि जब त्यो सबै कुरो उसले बताइसक्छ उसको मन अलिक हल्का हुन्छ। त्यहाँदेखि चाहिँ डाक्टरलाई अब दबाई पानी गर्नु ट्रिटमेन्ट गर्नु सजिलो पर्छ अरे। अनि डाक्टरले जे जे सोधेको छ त्यो कुराको उत्तर पनि सठिक प्रकारले उसले दिन सक्छ अरे भनेर त्यहाँदेखि अन्त त्यो डाक्टरले सबै कुरा उसको सुन्यो। त्यहाँदेखि सुनिसकेपछि डाक्टरले उसलाई भन्यो अरे, ठिक छ तपाईँ सुर्ता गर्नु पर्दैन, तपाईँलाई म एकदम ठिक पारिदिन्छु, म जाति बनाइदिन्छु, अन्त तर एउटा कुराको प्रश्नको उत्तर तपाईँले मलाई दिनुपर्छ भनेर भने। अन्त सोध्नुहोस् भन्दाखेरि चाहिँ त्यो मान्छेले भने अरे, यदि मैले तपाईँलाई चाहिँ यो तपाईँको जुन चाहिँ सक भएको छ तपाईँलाई, यो रोगबाट तपाईँलाई म एकदम 100% म जाति गरिदिन्छु, ठिक गरिदिन्छु। मैले तपाईँलाई यदि यो रोगबाट एकदम जाति गरिदिएँ भने, निको पारिदिएँ भने चाहिँ तपाईँले मलाई के दिनुहुन्छ भनेर उसले चाहिँ मन चढेर सोधेको थियो। त्यहाँदेखि त्यो टिकट काट्ने मान्छेले झट्टै भनिहाल्यो, मेरो जति पैसा मैले पाएको छु नि त्यो लटरीमा त्यसको आधा म तपाईँलाई दिन्छु भन्दा त डाक्टरै फेन्ट भएर रहेछ। जो जुन डाक्टरकोमा लगेको डाक्टरै बेहोस भयो अरे भनेर डाक्टर पनि हार्टको बिमारी रहेछ नि सर। अब हेर्नुहोस् त, संसारको धन पाएर पनि, संसारको पैसा पाएर पनि ज्यानको त खतरै हुने रहेछ। झन्डै ज्यान गयो उसको, झन्डै दुईजनाको ज्यान लग्यो त्यो पैसाले, त्यो लटरीको पैसाले गर्दाखेरि झन्डै उसको दुईजनाको ज्यान गयो। यो प्रकारले हाम्रो संसारको आनन्दले चाहिँ मान्छेलाई कहिले पनि उसलाई एउटा वास्तविक खास साँचो आनन्द दिन सक्दैन। तर प्रभुलाई जो हामीले विश्वास गरेका छौँ, प्रभुको हामी छोराछोरी भएका छौँ, प्रभुको भाइ बहिनी भएका छौँ, प्रभुको सन्तान हामी भएका छौँ, आत्मिक छोराछोरीहरू, जसको विषयमा प्रभुले पनि गर्व गर्नुहुन्छ, प्रभुले पनि रमाउनुहुन्छ, अनि हामी पनि रमाएर हामी भन्न सक्छौँ हामी प्रभुको सन्तान भएका छौँ। यस्तोलाई चाहिँ प्रभुले चाहिँ एउटा विशेष प्रकारको अर्कै छुट्टै आनन्द प्रभुले दिनुहुन्छ, जो चाहिँ माथिबाट मात्रै आउँछ।
अनि त्यसलाई चाहिँ के भन्छ? महिमाले भरपूर भएको अकथ्य आनन्द। मैले उल्टा भन्नु होला है, अकथ्य अनि महिमाले भरपूर भएको आनन्द जो प्रभुले हामीलाई दिनुहुन्छ। ब्रदर भक्तसिंहको एउटा सानो बुकलेट छ, उसले सुरुमा प्रभुलाई पाउँदाखेरि कस्तो आनन्द पायो भन्ने उसले त्यो सानो यो पुस्तिकामा उसले लेखेको टेस्टिमोनी उसको छ। त्यो साक्षी पढ्नुहोस् तपाईँले। त्यसमा उहाँले त्यो टाइटल नै दिएको छ क्या त, मैले कसरी अकथ्य अनि महिमाले भरपूर भएको आनन्द प्राप्त गरेँ भनेर त्यो बुकलेट निकाल्नु भएको छ। उहाँले त्यो कसरी प्रभुलाई पायो, प्रभुलाई पाएर कस्तो आनन्दले भरियो, यो कुराको वर्णन उहाँले दिएको छ। यसकारण संसारको पैसा रुपियाँले, धन सम्पत्तिले, संसारको विभवले चाहिँ हामीलाई साँचो शान्ति, मनमा शान्ति कहिले दिँदैन। मनमा जहिले पनि अशान्ति भइबस्छ। एउटा के अरे भारतको एकजना के अरे चलचित्रको एकजना एकदमै के अरे ख्यातिप्राप्त एकजना कलाकार क्या त, उहाँलाई नि एउटा इन्टरभ्यू लिने संवाददाताहरूले इन्टरभ्यू लिनुको लागि चाहिँ गएको थियो अरे। अनि उहाँलाई सोधेछ अरे, फल्नाज्यू, त्यसको नाम त याद छ तर नभनौँ होला है, किन भन्नु। अन्त सोधे अरे, श्रीमानज्यू तपाईँले के अरे चलचित्र जगतमा तपाईँले यति के अरे धन सम्पत्ति कमाउनु भयो, यत्रो कमाइ गर्नुभयो, यत्रो तपाईँले ख्याति प्राप्त गर्नुभयो, यति तपाईँ लोकप्रिय बन्नुभयो, साँच्चै नै तपाईँ राम्रो एकदमै असल कलाकार पनि हुनुहुन्छ, असल व्यक्ति पनि हुनुहुन्छ, तपाईँले सबै कुरा पाउनुभयो, संसारमा पाउनुपर्ने कुरा, शान शौकत, धन सम्पत्ति, जमिन जायदाद सब कुछ तपाईँले पाउनुभयो। अब तपाईँले हामीलाई एउटा कुरा बताइदिनुहोस्, अब तपाईँलाई अन्तिम तपाईँको इच्छा के छ, तपाईँले के पाउन चाहनुहुन्छ भन्दाखेरि त्यो पत्रकारले राम्रो टुङ्ग्याउनु नपाइकन उहाँले झट्टै भन्नुभयो, मनको शान्ति भन्नुभयो। यो भएकै कुरा हो, पेपरमा छापेको कुरा हो। हेर्नुहोस् त, उनीहरूलाई सबै कुरा, उनीहरूलाई ख्याति छ, उनीहरूको पैसा छ, सम्पत्ति छ, धन छ, जग्गा जमिन सबै, सबभन्दा दामी दामी गाडीमा हिँड्छ, तर मनमा चाहिँ शान्ति छैन। तर हामीले उनीहरू भन्दाखेरि आफूलाई धन्य सम्झिनुपर्छ, हामीले आफूलाई एकदम सौभाग्य सम्झिनुपर्छ। हाम्रोमा केही पनि छैन तर हामीमा सब कुछ छ भन्ने हामीले जान्नुपर्छ। यसकारण पावलले भनेको यो शब्द नि बडा मिठो लाग्छ मलाई। दोस्रा कोरिन्थीमा यस्तो सङ्कटमा गयो, सूची बनायो उसले एउटा। दोस्रा कोरिन्थी 6 अध्यायमा तपाईँले पढ्नुहोस्, त्यहाँ 10 अध्यायमा त्यहाँनिर एउटा सूची नै छ पावलले सहेको दुःखहरू। र त्यसमा उसले के भन्छ, एउटा पद चाहिँ बडा मिठो छ, 10 पद चाहिँ क्या त, त्यसमा चाहिँ के भन्छ उसले, हामी शोकित त छौँ तर हामी के अरे विचलित छैनौँ, हामी गरिब त छौँ तर हामी धेरैलाई हामी धनवान बनाउन सक्छौँ, हामीमा केही पनि छैन तर हामीमा सबै कुछ छ। कस्तो राम्रो कुरा त, हामीमा सायद केही पनि नहोला संसारमा, तर हामीले भन्न सक्छौँ हामी सब कुछ पाएका छौँ। किन? यो सब कुछ चाहिँ के हो? ख्रिस्ट। यो चाहिँ प्रभु हो। प्रभु पाउनु नै सब कुछ पाउनु हो। त्यसै कारण कोलोसीको पत्रीमा के भन्छ? ख्रिस्ट जो सबमा सब कुछ हुनुहुन्छ। त्यो एक पद पढौँ, अन्त हामी आराधना जाउँ। दोस्रा कोरिन्थी यस्तो प्रकारको विभव, शान्ति अनि आनन्द प्रभुले हामीलाई दिनुहुन्छ। त्यसै कारण हाम्रो हृदय भरिएर हामी प्रभुलाई उपासना गर्न सक्छौँ। माफ गर्नु होला, मैले 10 अध्याय भनेको छु है, 6 अध्यायको 10 पद, पद चाहिँ 10 पद हो, तर अध्याय चाहिँ 6 अध्याय। दोस्रा कोरिन्थी 6 अध्यायको 10 पद पढ्नुहोस् त।
शोकित जस्ता तर सधैँ आनन्द मनाउँछौँ, गरिब जस्ता तर धेरैलाई धनी बनाउँछौँ, केही नहुने जस्ता तरै पनि हामीसँग सबै थोक छ।
आनन्द मनाउँछौँ, हजुर, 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 सबै कुरो छ। केही नभएको जस्तो हामीमा केही पनि छैन। बाहिर हेर्दाखेरि के छ, हामी लुम्ले झुम्ले हामी केही पनि छैन, तर हामीभित्र नै सबै कुरा गुम्सिएको छ। किनभने हामीले प्रभुलाई पाएका छौँ। प्रभुलाई चिन्नु नै धन्यको मान्छेको हो। त्यसै कारणले मत्तीको किताबमा तपाईँको 23 अध्यायमा प्रभुले त्यो शास्त्री, फरिसीहरू, सदुकीहरू जो आफूलाई धर्मी सम्झिन्थ्यो उनीहरूलाई पनि प्रभुले के 8 पल्ट त्यहाँनिर यो कुरो दोहोऱ्याइएको छ, धिक्कार हो तिमीहरू, धिक्कार हो, हाय हाय तिमीहरू धिक्कार हो, धर्मी भएर पनि अधर्मी छ तिमीहरू। त्यो प्रकारको प्रभुले त्यहाँ सम्बन्ध गरेको छ, उनीहरूलाई धिक्कार भनेको छ। 8 पल्ट त्यो कुरो दोहोऱ्याएको छ प्रभुले, हे कप्टीहरू धिक्कार तिमीहरूलाई भनेर त्यहाँनिर दोहोऱ्याएको छ। तर धिक्कार चाहिँ यदि 8 पल्ट दोहोऱ्याएको छ भने मत्तीको किताब जो पहाडी उपदेश छ, 5 अध्याय, 6 अध्याय, 7 अध्याय, यो तीनवटा किताब चाहिँ मत्तीको किताब हो, या पहाडी उपदेश हो मत्तीको। यसलाई गान्धीजीले पनि पढ्थे अनि प्रेरणा पाउँथे उसले। यो मत्तीको किताब 5 अध्यायमा चाहिँ 9 पल्ट त्यहाँनिर लेखिएको छ, धन्य हो त्यो व्यक्ति जो मनको दीन नम्र छ, धन्य हो त्यो व्यक्ति जसको मन शुद्ध छ, धन्य हो त्यो व्यक्ति जो धार्मिकताको लागि भोका प्यासा हुन्छ। धन्य हो त्यो व्यक्ति जो धार्मिकताको खातिर उसले दुःख कष्ट सहन्छ। धन्य हो त्यो व्यक्ति मेरो नामको खातिर जसलाई सतावट पर्छ, त्यसलाई अरूले निन्दा गर्छ, त्यो मान्छे धन्यको भनेर त्यहाँ धन्य भनेर चाहिँ 9 पल्ट लेखेको छ, तर धिक्कार चाहिँ 8 पल्ट मात्र लेखेको छ। त्यस कारण बढीको रहेछ, बढी मूल्यको। हामी जो धन्यका छौँ, हामी जो संसारमा केही पनि छैनौँ, तर धन्यको लोकहरू हौँ। किन भन्नुहोस् त? किनभने हामीले 32 अध्याय भजन संहितामा पढ्छौँ, धन्य हो त्यो व्यक्ति जसको अपराध क्षमा भएको छ, जसको पाप ढाँपिएको छ। कति राम्रो कुरा। त एक पत्ते पढौँ हामी अनि क्लोज गरौँ ल। भजन संहिता 32 अध्याय।
धन्य हो त्यो मानिस जसको अपराध क्षमा भएको छ, जसको पाप ढाकिएको छ।
क्षमा भएको छ, यो हृदयमा आनन्द शान्ति लिएर, यो गर्व लिएर हामी प्रभुलाई उपासना चढाउनको लागि तयारी हुन सक्छौँ। प्रभुले हामीलाई उपासना चढाउनको लागि तयारी गर्छ।